रासोपा पार्टी होइन, एउटा नयाँ सोच हो, नयाँ विचार हो। यो नयाँ सोच र विचारले देश परिवर्तन गर्छ भन्ने ठानेर मतदान गर्नुभएको छ।
हो, ठिक ठानेर पक्कै हो।
तपाईँ जस्तै प्राज्ञिक मानिसहरू सबले यही ठानेर मतदान गरे होलान् कि रासोपा त्यसका नेता बालेन शाह र रवि लामिछानेले तपाईँ हामी जस्ता आम नागरिकको विश्वासलाई मर्न नदिनका लागि के गर्नुपर्छ?
हजुर। तिनवटा कुरा।
आफूहरू प्रजातन्त्रवादी भइकन पनि अहिले मतदान चाहिँ घन्टीमा गर्नुपर्छ है भनेर सरसल्लाह गर्नुभयो।
हजुर, हो गरेँ।
म काङ्ग्रेस हुँ अथवा एमाले हुँ, तर मैले भोट चाहिँ घन्टीलाई दिन्छु।
धेरै साथी भोट चाहिँ ती जान्छ है, ती जान्छ भनेको त्यो शब्द युज हुन्थ्यो भनेपछि त्यसले हामीलाई थाहा हुन्थ्यो कि यो शब्दको अर्थ के हो भन्ने कुरा।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी एकाएक मुलुकको सबैभन्दा ठुलो दल किन बने होला, कसरी बने होला, आम सर्वसाधारण अनि प्राज्ञिक मानिसहरूले के सोचे होलान् र रासोपा जस्तो नयाँ पार्टी नयाँ शक्तिलाई यसरी मतदान गरे होलान्? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गर्दैछौँ। संवादका लागि हामीले एकजना वरिष्ठ चर्मरोग विशेषज्ञ प्राध्यापक डाक्टर अनिल झालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ प्राध्यापक डाक्टर अनिल झा, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर डाक्टर साहब, गत फागुन 21 को निर्वाचनमा पक्कै पनि मतदान गर्नुभयो होला।
हजुर हजुर, पक्कै मतदान गरेकै हो।
हरेक आवधिक निर्वाचन अथवा यसरी काकतालीका रूपमा मध्यावधि भनौँ अथवा यो ढङ्गका निर्वाचनहरूमा मतदान गर्दै आउनु भएको छ?
छैन, मैले आफ्नो जीवनमा अस्ति 21 गते मतदान गरेको मेरो जीवनको तेस्रो चाहिँ भोट दिने चाहिँ मौका थियो। त्योभन्दा अगावै दुईवटा भोट मात्रै मैले दिएको छु आफ्नो जीवनमा।
त्योभन्दा अगाडि क्या कुन कुन चुनावमा मतदान गर्नुभयो?
एउटा निर्दलीय बहुदलीयको बेला किनभने हो 36 सालमा, त्यसपछि एकैचोटि सङ्घीय सरकार आएपछि अब परिवर्तन होला कि भन्ने आशाले हजुर पछिको पहिलो निर्वाचन त्यसमा, अनि त्यसपछि अस्तिको 21 गते
त्यो 36 साल भनेको संविधान जारी पछिको पहिलो निर्वाचन। डाक्टर साहब, अब अघिल्ला दुईवटा निर्वाचन त अत्यन्तै महत्त्वपूर्ण निर्वाचन थिए। एउटा जनमत सङ्ग्रह थियो, अर्को चाहिँ मुलुकले प्राप्त गरेको सङ्घीय गणतन्त्रको संविधानलाई संस्थागत गर्नका लागि भएको पहिलो चुनाव थियो।
हो पहिलो चुनाव हो।
ती महत्त्वपूर्ण दुईटा चुनावमा मतदान गर्नुभयो।
हो,
यो गत फागुन 21 को निर्वाचनमा के कारणले मतदान गर्नुभयो त?
सोचको मतदानको लागि। यसमा कुनै पार्टी, कुनै म त्यतिकै पनि सानैदेखि मेरो कुनै पार्टीसँग आबद्ध भएको म छैन, डेमोक्रेटिक हो, तर कुनै पार्टीको लागि मैले चाहिँ लोगो या कुनै पार्टीतर्फ मेरो झुकाउ थिएन,
कुनै पार्टीसँग सदस्यता लिनु भएको छैन।
छैन। अनि के भयो, त्यो नलिनुको अर्थ के भयो भने त म त आम जनता भएँ नि त। आम जनता हुने बित्तिकै आम जनताको सोच जुन जतातिर जाने हो म जानु स्वाभाविक हो, किनभनेदेखि त्यसमा कुनै पूर्वाग्रह त हुँदैन, किनभने आम जनताले सोचेको कुरालाई अगाडि लानु पर्यो। त्यो कारणले हो दुईवटा भोट थियो, त्यो पनि त्यस्तै परेर आम जनताको एउटा परिवर्तन, आम जनताले सोच अब राम्रो होला कि, अब राम्रो होला कि भन्ने त्यो एउटा चाहिँ ठाउँ थियो, माइलस्टोन थियो। र अहिले आएर यसपालि त्यस्तै के भयो भने यसपालि त झन् पार्टीको चुनाव नै थिएन, किनभने जुन पार्टी अहिले पुरै बहुमतमा आउनु भएको छ, यो पार्टी चाहिँ कुनै पार्टी म यसलाई भन्दिनँ, यो त सोच हो। यो सोच कस्तो भने पहिलाका यथास्थितिवादी सोचलाई परिवर्तन गरेर चाहिँ नयाँ युवा अस्तिको त्योभन्दा पनि पहिला म यहाँ भन्न एकदमै आवश्यक ठान्दछु, त्यो के भनेदेखि यो सबै कुरा गर्दा सबैभन्दा पहिला मेरो चाहिँ जति जेनजी ग्रुपको जुन आन्दोलन भएको हो, त्यो आन्दोलनमा जुन बलिदान दिएका भाइ बहिनी छोराछोरी जस्ता, अब मेरो उमेर छोरा जस्तो भन्ने पर्यो, उहाँहरू चाहिँ छोराछोरी जस्ता भाइ बहिनी जस्ताले जुन आफ्नो ज्यान गुमाउनु पर्यो, र त्यसपछि जुन उहाँहरूको एउटा चाहिँ सोच परिवर्तन भयो कि अब भ्रष्टाचार हटाऊ, यो हटाऊ, यस्तो गर भन्ने कुरा देश बनाउनलाई परिपक्वताभन्दा अहिलेका नयाँ जेनेरेसन जुन अगाडि बढ्यो त्यो मेरो लागि एउटा आकर्षण थियो। र आकर्षण मात्रै होइन, त्यो के थियो भनेदेखि एउटा आश्चर्यको कुरा थियो। के भनेदेखि जहिले पनि हामी हाम्रो आउने जेनेरेसनलाई सिकाउँछौँ, तिमी यो गर, तिमी यो नगर, यो राम्रो, यो नराम्रो। यो पहिलो पटक होला नेपालको इतिहासमा कि हाम्रो पुस्ता जुन आउने पुस्ता हो उनीहरूले हामीलाई सिकाउन खोजे कि तपाईँले यो गरेको गलत छ, यो नगर्नुहोस्, यो गर्नुहोस् भन्ने कुरा। यो चाहिँ ठुलो अहिलेसम्म त्यस्तो भएको त नेपालमा छैन। यहाँ एउटा कुरा अर्को चाहिँ जोड्न चाहन्छु, उहाँलाई आदर दिँदै उहाँलाई चाहिँ मेरो स्याल्युट गर्दै म चाहिँ अब अगाडि के भन्न चाहन्छु भनेदेखि यो जेनजी आन्दोलनपछि ममा एउटा चाहिँ सोचको एउटा चाहिँ आशा पलाएर आयो कि मैले के सोचेको थिएँ भने अब म लगभग 65 वर्ष 86 वर्ष, अब त यो मेरो जुन लाइफ हो, मेरो जीवन बाँकीमा त अब यो परिवर्तन नहोला, यस्तै नेपाल होला भन्नेसम्म म चाहिँ त्यो एक प्रकारले निराशावादीमा पुगिसकेको अवस्था थियो। त्यो बेलामा यो बिचमा अचानक नसोचेको कुरा आउनु यो मेरो लागि आशाको किरण पराएको हुनाले मैले यसमा भोट दिन चाहिँ आवश्यक
डाक्टर साहब, अब यहाँले राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नभएर एउटा विचार हो, एउटा सोच हो भन्नुभयो।
सोच विचार हो, पक्कै हो।
त्यो कस्तो विचार हो, कस्तो सोच हो?
त्यो सोच कस्तो, मलाई लागेको सोच कस्तो हो भनेदेखि एउटा सोच त के हो भने मैले अघि भने कि धेरैजसो हामीभन्दा जेठाले हामीलाई सल्लाह दिन्छन् कि बाबु यो गर, यो नगर। तर यो सोच कस्तो पर्यो भनेदेखि हामीभन्दा पछिका जेनेरेसनले हामीलाई सिकाउन खोजे कि तपाईँले गरेको गलती हो है, यसलाई सम्हाल्नुहोस् भनेदेखि एउटा सोच थियो। त्यो सोच आउने बित्तिकै हामी पछि चलाउने यो देशलाई कसलाई, उहाँले हो। त्यसैले अहिले अघिसम्म या अस्तिसम्म यो सोच कहिले पलाएर आएन, तर अब आएको छ भने त आशा त जाग्यो नि।
डाक्टर साहब, अब यहाँले रासोपा पार्टी होइन, एउटा नयाँ सोच हो, नयाँ विचार हो, यो नयाँ सोच र विचारले देश परिवर्तन गर्छ भन्ने ठानेर मतदान गर्नुभएको छ।
हो, ठिक ठानेर पक्कै हो।
तपाईँ जस्तै प्राज्ञिक मानिसहरू सबले यही ठानेर मतदान गरे होलान् कि?
हजुर, त्यो त म भन्न सक्दिनँ, तर एउटा कुरा जतिसँग मेरो कुरा भइराख्या हो त्यसमा एउटा निचोड आएको छ। त्यो के भने एउटा धेरै राम्रो कुरा हो यो। मैले अरूसँग सल्लाह, साथीभाइसँग सल्लाह गर्दा मेरा वर्गका प्राज्ञिक ग्रुप भन्नुभयो या आम जनताको कुरा गरौँ, कुरा गर्दा एउटा के अगाडि कुरा आयो भने अब जुन यो परिवर्तन हुँदैछ यसमा गरी खाने, मेहनत गर्ने इमान्दारीहरूको बल्ल अब आशा बढ्यो है। अहिलेसम्म मेजोरिटी चाहिँ धेरैजसो चाहिँ घुस खाने या देशलाई सिद्ध्याउने खालका सोचलाई नै उनीहरूले मान्यता होइन, उनीहरूको सोचमा यो आइसकेको थियो कि यही हो संसार भनेको, यसरी नै जाने हो नेपाल है, जति खान सक्छौ खाऊ, अरूलाई पनि खुवाऊ, आफू पनि खाऊ, देश जहाँ जाँदो। तर अहिलेको जुन यो सोच हो, यो सोचमा त्यो परिवर्तनशील भएको हुनाले पाएँ, अरूबाट पनि के कुरा पाएँ, त्यसले गर्दा के मलाई लाग्यो भने म जस्तै अरू धेरै जसोले दिएर त होला नि यति भोट आएको।
डाक्टर साहब, अब यहाँले अघि पनि भन्नुभयो कुनै पनि पार्टीको सदस्यता मैले लिएको छैन, तर म प्रजातन्त्रवादी हुँ।
छैन, छैन, हो, डेमोक्रेटिक हो।
तपाईँहरूले मतदान गर्नु अघि आफ्नो सर्कलमा साथीभाइका बिचमा आफूहरू प्रजातन्त्रवादी भइकन पनि अहिले मतदान चाहिँ घण्टीमा गर्नुपर्छ है भनेर सरसल्लाह गर्नुभयो?
हजुर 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 हो, गरेँ, त्यो मैले त गरेँ है, मसँग प्रमाण छ भनेको मैले चाहिँ पोस्टहरू पठाएको छु है कि यस मैले गरेको जुन गरे हो गरे हो, त्यो चाहिँ गरेको छु मैले।
ए त्यो गर्वका साथ गरे भन्दै हुनुहुन्छ।
म चाहिँ हो, म बसाइसराई अब काठमाडौँमा आएँ, गाउँ त मेरो अर्कै हो जनकपुरमा। त्यहाँ भएका मेरा जुन साथी सङ्गतिहरू मेरो एजका सबैलाई मैले त्यहाँ भने कि म त त्यहाँ भोट दिन आउन पाउँदिनँ, म यहाँ दिन्छु, तर तपाईँहरू चाहिँ यो सोचको किनभनेदेखि हामी गरी खटेर खाने, इमान्दारीपूर्वक मेहनत गरेर खानेको बेला अब आउँदैछ। नभए कस्तो अवस्था भइसकेको थियो भने ठाकुरजी, म एउटा कुरा भन्छु, हामी त माइनोरिटीमा थियौँ, काम गरेर खाने भनेको त हाँस्थे मान्छेहरू, यो किन यसरी चाहिँ पैसा चाहिँ कम, कमाउने कम तर चाहिँ काम चाहिँ बढी गर्ने किन गर्नु पर्यो? फलानु ठाउँमा घुस दिएपछि त त्यो त त्यतिकै सजिलै आइहाल्छ नि, अरूलाई खुवाऊ आफू खाऊ बाँच खुसी खुसी बस भन्ने सोचमा हामी चाहिँ कुण्ठित भएर बसेको अवस्था थियो। अब भोलि गएर के होला म त्यो ईश्वरलाई थाहा छ, तर के हो भनेदेखि आशा के छ भने अब जुन माइनोरिटीमा हामी थियौँ काम गरेर खाने खालका, त्यो चाहिँ मेजोरिटीमा आउला कि, त्यो भयो भने चाहिँ देश त आफै बनिहाल्छ नि।
डाक्टर साहब, तपाईँ जस्तै अन्य प्राज्ञिक व्यक्तिहरू, मानिसहरू पनि यसै गरी रासोपालाई अर्थात् घन्टीलाई मतदान गर भनेर अभियानमै हुनुहुन्थ्यो।
हजुर हजुर त्यो म भन्न सक्दिनँ, किनभने उहाँले आफ्नो सर्कलले त हो नि, आफ्नो सर्कलले त प्रष्ट भन्थे मेरा साथीहरूले कि जुन पार्टीमा म भए पनि जाने त भोट त्यहीँ हो भनेर यो शब्द चाहिँ प्रयोग भएको मेरो धेरै साथी,
तपाईँको आफ्नो सर्कलका साथीभाइहरू, म काङ्ग्रेस हुँ अथवा एमाले हुँ तर मैले भोट चाहिँ घन्टीलाई दिन्छु।
भोट चाहिँ ती जान्छ है ती जान्छ भनेको त्यो शब्द युज हुन्थ्यो। भनेपछि त्यसले हामीलाई थाहा हुन्थ्यो कि यो शब्दको अर्थ के हो भन्ने कुरा, त्यो पक्का हो।
डाक्टर साहब, अब कतिपय विश्लेषकहरू अथवा काङ्ग्रेस एमाले माओवादीहरू के भन्दैछन् भने रासोपाको भोट अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलको भोट हो पनि भन्छन्।
हजुर।
हुन त नेपाली राजनीतिमा जे कुरालाई पनि अन्तर्राष्ट्रिय हस्तक्षेप भन्ने गरिन्छ। यो आरोपलाई अथवा यो भाष्यलाई यहाँले कसरी बुझ्नुहुन्छ?
म यसरी हेर्छु, जुन व्यक्तिहरूले या जुन समूहले त्यो कुरा भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला उहाँहरू कुनै पदमा आएपछि या त उत्तर या दक्षिण जोडेर जाने व्यक्तिहरू हुन्, अलि पर जाँदा अमेरिका या अरू युरोपियन कन्ट्रिजमा जाने व्यक्तिहरू हुन्।
अथवा अलि पर जाँदा अमेरिका र युरोपियन।
उहाँहरूले आफै गरेको कुराले अरूलाई लान्छना लगाएको बाहेक म यहाँ केही देख्दिनँ। एक मेरो सोच हो यो, यसको एकदमै उदाहरण। र अहिले पनि यसलाई म अहिलेको जुन व्यक्तिहरू अब आउँदै हुनुहुन्छ उहाँहरूलाई योसँग जोड्न चाहन्छु, के भनेदेखि उहाँहरूले मन्त्रीमण्डल बनाइसकेपछि या सरकार गठन भइसकेपछि कृपया यहाँ दौडेर कुनै देशमा नजानुहोस्। हाम्रो देश यस्तो हो जहाँ उहाँहरू आउनुहुन्छ र आइसक्नुभयो, उहाँहरूले जित्ने बित्तिकै जुन चाहिँ म्यासेज आएको छ, म देशको नाम भन्दिनँ, यहाँलाई थाहा छ, सबैलाई थाहा छ, त्यो जुन म्यासेज आएको छ त्यसले दुईवटा चाहिँ मैले पढ्दा न्युज पढ्दा मेरो लेभलमा बुझ्दाखेरि के म बुझ्छु भने त्यो न्युजले दुईवटा कुरा दिएको छ। यो के भनेदेखि हामी सहयोग गर्न तयार छौँ भने सहयोग त दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ मेरो अन्डरमा बसेर मैले भनेको कुरा मान है, मेरो देशको लागि के राम्रो हुन्छ त्यो तिमी गरिदेऊ अनि म तिमीलाई यति पैसा दिन्छु या यति सहयोग गर्छु। त्यो सहयोग देशको लागि होइन, त्यो सहयोग व्यक्तिको लागि हुन्छ। तर कतिले अर्को देशले पनि त्यही भन्छन्, यो भन्दा राम्रो मौका के हो कि हामी आफ्नै ठाउँमा बसेर उहाँहरूलाई नेपालमा चाहिँ राम्ररी आदरपूर्वक उहाँहरूलाई चाहिँ आमन्त्रण गरौँ, उहाँहरूलाई एउटै टेबलमा राखौँ, छुट्टै गएर एउटा ग्रुपको यो एउटा ग्रुपको त्यो भनेर कुनै झन्डा छुट्टै पार्टीको नबोकिकन अहिले त त्यस्तो छैन त। भनेपछि यो सबैभन्दा राम्रो मौका हो कि तीन घेरा छ हामीसँग पोलिटिकल घेरामा, एउटा चाहिँ भौगोलिक रूपले टाँसिएका दुई देश, अर्को चाहिँ त्यसभन्दा पछि रिजनल है, अनि त्यसपछि चाहिँ जुन अघि कुरा गऱ्यौँ आकाशे भन्छौँ हामी, त्यो पावर सुपर पावरहरू तिनवटा घेरा छ। सबैभन्दा आवश्यक पहिला नजिकका जुन छन् उहाँहरूलाई ल्याएर हामी यो रिजनल विकासमा जाने कुरा किन नगर्ने? र नेपाल यस्तो देश हो, मान्छेले भन्छन् यहाँ केही छैन, केही उत्पादन भएको उत्पादनहरू इन्डस्ट्रिजहरू त सबै गइसक्यो भने त्यो भन्नु एउटा हास्यास्पद कुरा जस्तो मलाई लाग्छ। हामीसँग धेरै रिसोर्सेस छ, तर त्यो रिसोर्सेसको हामी आफ्नो स्वार्थको लागि चाहिँ अहिलेसम्म बाँचेको हुनाले त्यो रिसोर्स युटिलाइज नभएको हो। र हामीले देखाउनलाई जो भन्छ नि, कति देशले त हामीलाई भनिसके त नेपाललाई पहिलादेखि सुनको चाहिँ कचौरामा तिमी भिख माग्न किन आएको भनेर कतिचोटि त हामीलाई चाहिँ भनिसके त। र हाम्रो पहिलाको के थियो भनेदेखि चलन चल्तीमा अब नहोस् थियो, त्यो के थियो भनेदेखि आफू जित्ने बित्तिकै पार्टीमा आउने बित्तिकै यता या यता चाहिँ जाने, अनि सबैभन्दा त्यहाँ गएर फेरि देशको कुरा गर्ने होइन, म कसरी प्रधानमन्त्री लामो समयसम्म बस्न पाऊँ, अरू जुन मेरा समकक्षीहरू छन् अरू पार्टीका उनीहरूलाई कसरी म डोमिनेट गर्न सकौँ, त्यो बाहेक कहिले कुरा गरेका छन्।
डाक्टर साहब, अब तपाईँहरू जस्ता प्राज्ञिक व्यक्तिको घन्टीप्रतिको आकर्षण रवि बालेनका कारण हो कि अथवा पार्टी रासोपाका कारण होला?
न पार्टीको कारणले हो, न घन्टीको कारणले हो, न रासोपाको कारणले हो, न बालेनको कारणले हो, न रविजीको कारणले हो। मैले अघि भने यो कारण त हाम्रो युवाको जुन सोच परिवर्तन भयो त्यो कारणले हो भने म भन्छु। म कसै कुनै त्यहाँ भएका व्यक्तिहरू मेरो नजिकका या टाढाका अरू पार्टीमा पनि त मेरो नजिकका सबै जचाउन आउने हो, मेरो पेसेन्टहरू धेरैजना हुनुहुन्छ माथि माथिका, तर म कहिले पनि यस्तो चाहिँ भावना मलाई आएन कि यो यसपालिको यो कुनै पार्टी या व्यक्तिलाई मैले दिएको होइन भोट। म त आफ्नो कुरा भन्छु, त्यो मैले दिएको अघिदेखि भन्दैछु, सोचलाई दिएको।
अब तपाईँहरू जस्ता व्यक्तिहरूको विश्वासलाई थेग्ने, धान्ने, कार्यान्वयन गर्ने भनेको त व्यक्तिले नै हो।
हजुर
त्यो व्यक्ति भनेको यति बेला प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका बालेन शाह र रासोपाका पार्टी सभापति रवि लामिछाने, उहाँहरूप्रति तपाईँको विश्वास कतिको गहिरो छ?
त्यो हो पक्कै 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 हो। विश्वासको आधार पहिला भनौँ है, विश्वास ब्लाइन्डली हुँदैन। ब्लाइन्डली आधार, विश्वासको आधार के हो भनेदेखि उहाँहरूलाई अरू जस्तै पहिलाका पार्टीहरूले पहिलाको अरू अरू मान्छेसँग साँठगाँठ हुने गर्थ्यो कि यो यसलाई म चाहिँ कन्भिन्स गरेर राखेँ भने, यसलाई आफ्नो भागमा राख्यो भने म चाहिँ सत्तामा आउन सक्छु, बाँडफाँडको कुरा।
आधार भनिदिनुहोस्
यसपालि कम्तीमा यो पार्टीमा आउने जुन पार्टी र व्यक्तिहरूको कुरा गर्दैछु, उहाँको त्यस्तो बाँडफाँडको या कुनै त्यो सहयोगीहरू नै छैनन्। उहाँहरू आफै सहयोगी हो, अब जनता उहाँको सहयोगी हो। त्यसले गर्दा उहाँहरूलाई त्यो सहारा लिनु नपर्ला कि जुन पहिलाको राजनीतिकहरूलाई लिनु परेको थियो। उदाहरणको लागि पहिलोपटक हाम्रो सङ्घीय सरकार भएपछि 52वटा मन्त्री भएको थिए या 54वटा मन्त्री भएको थिए। किन त्यो त्यति आवश्यक थियो त हाम्रो जस्तो सानो देशको लागि? त्यो किन भनेदेखि त्यो बाँडफाँडको लागि त हो नि। त्यो कुरा अहिलेको जुन सरकार हो, अहिलेको जुन व्यक्तिहरू हुनुहुन्छ, अब भन्नलाई अब नाम लिनु पर्दा बालेनजी भन्नु, रविजी भन्नुभयो, उहाँहरूमाथि किन विश्वास छ भने उहाँ सोचबाट उत्पत्ति भएको। तर एकदमै नेगेटिभ कुरामा गएर यो पनि फेल भयो भने म त नेपालको कर्म नै नराम्रो रहेछ भनेर भन्छु, नभए चाहिँ विश्वास छ।
डाक्टर साहब। अब मत परिणाम पूर्ण रूपमा आइसकेको छ।
आयो
यति बेला नेपाली राजनीतिक बजारमा अथवा वृत्तमा बालेन शाहको व्यापक ठुलो चर्चा छ, ख्याति पनि छ, रविजीको पनि उत्तिकै छ।
हो
चुनाव जितेपछि तपाईँ हाम्रो विश्वासलाई ढल्न नदिने गरी उहाँहरूका केही त्यस्ता कर्महरू देख्नुभएको छ अथवा उहाँहरूले लौ है यो सङ्केत त देखाउन थाल्नुभयो भन्ने अवस्था केही सिर्जना भएको छ?
छ। त्यो पहिला कुरा उहाँहरू जितेपछि जस्तै पहिलो एनाउन्समेन्ट उहाँहरूले के गर्नुभयो भनेदेखि हामीले चाहिँ विजय जुलुस नगरौँ भन्ने कुरा, त्यो हामीलाई आम जनतालाई मन परेको कुरा हो, त्यो चाहिँ है भित्र छोएको कुरा हो। नभए त एकजना जितेपछि अरू सबै पार्टीका मान्छे हारे पनि मै हुँ भनेर आउने खालका अहिले पनि अरू पार्टीका मान्छेहरू छन्। तर हाम्रो यो पार्टीमा जतिजना जिते उनीहरूले चाहिँ सो बिजनेस जसलाई भन्छ, एउटा चाहिँ एक किसिमको अहम या दम्भ, त्यो कुरा हामीले देखेका छैनौँ अहिलेसम्म। त्यो एउटा कुरा, त्यो विजय जुलुस नगर्नु, जेनजीलाई अझै आदरपूर्वक चाहिँ त्यो भावना राख्नु, त्यो ठुलो कुरा हो एउटा कुरा। अर्को अहिले जुन गठनको कुरा हुँदैछ, मन्त्री परिषदको गठनको चर्चाहरू है, त्यो चर्चाहरूमा के पाइयो भने नम्बर अफ the ministers भनेको सङ्ख्या चाहिँ मन्त्रीहरूको न्यूनतम राख्ने भन्ने कुरा, त्यो अर्को लक्षण हो। दुई। तेस्रो के हो भने सांसदहरूलाई डाइरेक्ट मिनिस्टरमा चाहिँ अहिले चाहिँ नलगाउँ भन्ने कुरा चाहिँ यस्तो कुराहरू जुन आएको छ, यो सबै सकारात्मक चिज हो है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा के देखिन्छ भने अहिलेसम्म उहाँले जति भन्नुभयो नि अघि के कतिले भन्छन् बाहिर विदेशीको उसमा आएको, त्यो मैले अघि जवाब दिएँ, तर यहाँ अर्को जोड्न चाहँदैछु।
हस्तक्षेप अथवा के?
हामी जनतालाई चाहिँ अहिलेसम्म लाग्दैन, पहिला त लुसिफर फलानो चिलानो धेरै चर्चाहरू भएकै हुन्। यो सबै चर्चा चाहिँ यो अर्को पार्टीले गर्ने, म त त्यसलाई पनि उहाँहरूको स्वाभाविक लक्षण भन्छु। उहाँहरू जस्तो व्यक्ति हुनुहुन्थ्यो त्यो अनुसार उहाँहरूले चलाएको हल्ला हो, त्यो ठिक छ जस्तो मलाई लाग्दैन कि कुनै पनि उसमा उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ कुनै त्यस्तो अन्तर्राष्ट्रिय शक्तिसँग चाहिँ
नजिक हुनुहुन्छ अथवा चला
आबद्ध हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र म जस्तो अरू प्राज्ञिक वर्गको पनि, तर जुन बेला प्रचार प्रसार भएको थियो, इलेक्सनको कुरा थियो, त्यो बेलामा हामी यति न्युज सुन्थ्यौँ कि कहिलेकाहीँ हामी पनि भ्रमित हुन्थ्यौँ, किनभने नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू धेरै आउँथे। तर अब यो इलेक्सन भएपछि, रिजल्ट आएपछि र उहाँहरूको स्टेपहरू सुरुवात हेर्दा चाहिँ हामीलाई त्यो कुरा जति मनमा अलि शङ्का पनि होला अरूको न्युज सुनेर, त्यो चाहिँ छैन।
डाक्टर साहब, अब रासोपा, त्यसका नेता बालेन शाह र रवि लामिछानेले तपाईँ हामी जस्ता आम नागरिकको विश्वासलाई मर्न नदिनका लागि के गर्नुपर्छ?
तिनवटा कुरा। पहिलो कुरा चाहिँ प्राथमिकतामा देशलाई राख्नु पर्यो। देश हुने बित्तिकै जनता आइहाल्छ है, आफ्नो होइन, देशलाई प्राथमिकतामा राख्नु पर्यो। देशलाई प्राथमिकतामा राख्ने बित्तिकै आम जनता जुन हो, कमाएर खाने, मेहनत गर्ने, त्यो कुरा। अर्को त्यो हुने बित्तिकै बाहिर जति चाहिँ फ्रस्ट्रेट भएर या दुखी भएर बाहिर जानु परेको छ है, उहाँहरूले चाहिँ आउने एउटा ठाउँ बन्ने कुरा हुन्छ। त्यो दुईवटा कुरा एकदम आवश्यक हो। तेस्रो कुरा जुन वर्गिक रूपमा चाहिँ एउटा चाहिँ प्लान बनाउनु पर्यो, जसमा चाहिँ सबैभन्दा पहिला यो नेपालको जति पैसाहरू हामी हुन्छ, नेपालसँग नेताहरूले भन्नुहुन्थ्यो नेपालसँग पैसा छैन, हामी गरिब छौँ, बाहिरबाट अनुदान आउनु पर्यो, तर यहाँ हामीसँग पैसा नभएको त होइन नि। फेरि कता सुन्छौँ कि यति पैसा छ तर खर्च नै भएको छैन। कस्तो विडम्बना होला त, एकातिर अरूसँग भिख माग्न जान्छौँ, अर्कोतिर हामीसँग भएको बजेट खर्च नै भएको छैन भनेर आउँदा त यो कता मिल्यो त यो कुरा। त्यसैले हाम्रो हाम्रो बजेटलाई जनताको, नेपालको लागि, नेपाललाई अगाडि राखेर चाहिँ के राम्रो हुन्छ त्यो र उद्योगहरू, जुन जुन उद्योगहरू हामीले बालनजीको एउटा शब्द सुनेका थियौँ, कहाँको तरकारी खाएको त भन्ने कुरा, यो धेरै अलिकता भाइरल भएको छ र मलाई पनि त्यो कुराले छोयो कि त्यो कुरा हो नि है, किन चाहिँ बाहिर, यहाँ हामी चाहिँ कृषि प्रधान देश भन्ने है, जङ्गलले भरेको देश भन्ने है, अब जति बाँकी होस्, अरू त्यसले खाइसके, जति बाँकी होस्, त्यही पनि अहिले कृषि प्रधान देश त हो नि। किन हामीले हाम्रो यति कम जनतालाई चाहिँ अर्बौँ अर्बौँ जनसङ्ख्याले भएको आफ्नो तरकारी उब्जाएर खाने, अनि हामी चाहिँ यति करोड जम्मा भएको सानो जनताले चाहिँ बाहिरको तरकारी किन मगाउनु पर्यो हामीसँग चाहिँ कृषि प्रधान देशमा चाहिँ? यो कुराहरू सानो जस्तो लाग्छ तर धेरै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ भने हामी आफ्नो पहिला त असली राष्ट्र, अब म तेस्रो इम्पोर्टेन्ट कुरा भन्दैछु, असली राष्ट्रवादीको बेला अब आउँदैछ। राष्ट्रवादी भनेको ढाका टोपी र दाउरा सुरुवाल होइन है, टक्क लगाएर जानु। राष्ट्रवादी भनेको अब यो हो कि राष्ट्रलाई सर्वोपरि राखिकन कसरी राष्ट्रको सबैभन्दा बढी हितमा सोचेर अगाडि प्लान बनाएर जानुभयो भने उहाँहरूले मलाई लाग्छ नेपाललाई चाहिँ आउँदो 5 देखि 10 वर्षमा। र अर्को कुरा है त, यहाँ जोडो 5 देखि 10 वर्ष भन्ने बित्तिकै हाम्रा पहिला नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई यो बनाउँछु, यति महिनामा त सार्क कन्ट्रीको लेभलमा त आइ नै हाल्छ, यति वर्षमा त स्विजरल्यान्ड हुन्छ। तर त्यो कुरालाई अर्को बालेनजीले के भन्नुभएको छ, यहाँले जुन सोध्नुभयो वाइ भनेको त्यसको उत्तर उहाँले के भन्नुभयो भने नेपाललाई म केही बनाउन हामी चाहँदैनौँ, नेपाललाई नेपाल बनाउनु, त्यो पहिचान त्यो सबैभन्दा महत्त्वपूर्ण हो। नेपालको पहिचान फर्केर आओस्। जुन नेपालको बारेमा पहिला सुन्दा मान्छेहरूले चाहिँ एकदमै इमान्दार एकदमै थिए, त्यो अहिले मोस्ट करप्टेड कन्ट्रीहरूमा सबैभन्दा माथि लिस्टमा छ है। त्यो इम्प्रेसनहरू हामी फेरि मेहनत गरौँ, फेरि इमान्दारिताले बसौँ र सबैले संसारले हामीलाई रेस्पेक्ट गरोस्। त्यो ग्रिन पासपोर्टबाट अब बल्ल बल्ल ब्राउन पासपोर्टमा आएकोलाई त्यसलाई पनि नेपालको भन्ने बित्तिकै यसरी लुकाउनु पर्ने अवस्था आउँछ, किनभने अरूले अर्कै आँखाले हेर्छन् नेपाली नागरिक भनेपछि, त्यो नरहोस्।
डाक्टर साहब, अब नेपाली राजनीतिक दलहरूको दुर्भाग्य भनेको बन्नका लागि कम्मर कस्ने र टुटफुटका लागि छाती पिट्ने।
त्यो हो।
रासोपाभित्र छाती पिटेर टुट्ने फुट्ने दिनहरू आउलान् कि नआउलान्, त्यो कल्पना गर्ने कि नगर्ने?
आउन सक्छ, आउन कल्पना गर्ने। तर के हो भने अहिलेको जुन समूह आएको छ, अब यसलाई म विश्लेषण गरी भन्छु, त्यो उमेर एउटा यस्तो उमेर हो, अहिले जति चाहिँ 35 वर्षभन्दा चाहिँ मुनिका धेरैजसो छन्, त्यो उमेरमा त्यो भावना र परिपक्वता, नकारात्मक परिपक्वता, परिपक्वता मात्रै होइन, नकारात्मक कूटनीति त्यो चाहिँ सबैमा छैन। अहिले प्योर हार्ट लिएर, प्योर आत्मा लिएर सबै अगाडि बढेका छन् भने त्यो चाहिँ नहोला। तर त्यही पनि कति व्यक्ति छन्, कुनै पनि संसारको कुनै पनि मन्त्रीमण्डल या कुनै पनि देशमा सबै राम्रा हुँदैनन्, नराम्रा पनि हुन्छन्। तर के भयो भने मेजोरिटी चाहिँ नआएको भए त्यसको सम्भावना धेरै थियो। अहिले जुन किसिमको एउटा हुम र म्यान्डेट लिएर अगाडि बढेको हो यो पार्टी या घन्टी पार्टी भनौँ या सोच, म यसलाई सोचको पार्टी भन्छु, त्यो होस्, यो सोचको पार्टीमा म्यान्डेट नै त्यही हो कि कसरी चाहिँ हामीले चाहिँ इमान्दारी साथ देशलाई राम्रो गर्ने। तर यसको अर्थ यो होइन कि हामी टोटली 100% चाहिँ सबै राम्रो होला भन्ने कल्पना गरेका छैनौँ। त्यो आउन सक्छ त्यो दिन, त्यो आयो भने त्यो देशको लागि फेरि दुर्भाग्य हुन्छ।
हजुर हजुर डाक्टर साहब, अब अहिलेसम्मको राजनीतिक परिदृश्य हेर्दा बालेन शाह मुलुकका प्रधानमन्त्री बन्दै हुनुहुन्छ, भावना छ।
त्यस्तै हो, प्रबल सम्भावना। हजुर,
बालेन शाहले प्रधानमन्त्रीको त्यो गर्व, त्यो गर्त धान्नुहुन्छ अथवा बालेन शाहसँग प्रधानमन्त्री हुने त्यो व्यक्तित्व छ
त्यो म छ भन्न सक्छु, किनभने आधार छ। त्यो आधार अहिले पनि विदेशका न्युज जहाँ अहिले बालेन शाहले मान्छेले कोही अमेरिका कोही कहाँको भन्ने चाहिँ आएको सन्दर्भमा एकचोटि उहाँले अपशब्दहरू पनि प्रयोग गर्नुभएको थियो आफ्नो मिडियामा, जसको धेरै विरोध भयो र उहाँले हटाउनु भयो। त्यो एक त अपशब्द त थियो, त्यो नराम्रो हो, तर के हो भने उहाँले एउटा म्यासेज पनि दिनुभयो नकारात्मक कि म अमेरिका या इन्डिया या चाइना या कुनै भनौँ न कुनै देशको म चाहिँ केही चाहिँ त्यसको चाहिँ वाहक होइन है भन्ने कुरा चाहिँ उहाँले म्यासेज दिनुभयो। एक अर्को कुरा के भने मेयर हुँदा बाहिरको जति विदेशका अहिले न्युजमा आउँछ उहाँलाई मेयर भनेर भन्ने कम छ, मेयर भने पनि एक्स मेयर भन्ने पनि चाहिँ निवर्तमान मेयर भनेर भन्ने भने पनि दोस्रो तेस्रो चाहिँ पदवीमा भनिन्छ, पहिलो पदवीमा ऱ्यापर भनिन्छ। त्यो किन हो भनेदेखि त्यो अझै पनि बाहिरको उहाँ कुनै पनितिर अहिले चाहिँ नझुकेको हुनाले अहिले यस्तो शब्द आएको, किन बाहिरको मान्छेहरू पनि अहिले वाच गरिरहेको छ, यो मपट्टि आउला कि नआउला, नआए के होला, त्यो एउटा चाहिँ कुरा। तर उहाँ ऱ्यापर त उहाँको एउटा हबी हो नि, ऱ्यापर उहाँ इन्जिनियर हो, प्रतिभा हो, हबी भन्छौँ हामी, उहाँलाई इच्छा लाग्छ, उहाँको प्रतिभा हो जुन उहाँले चाहिँ अब म डक्टर हो, म पेन्टिङ गर्छु न म पेन्टर भनेर मेरो नाम त दिनु भएन नि त, एउटा उदाहरण।
अथवा एउटा प्रतिभा हो
त्यस्तै उहाँलाई चाहिँ यस्तो बदनाम गर्ने व्यक्तिले ऱ्यापरबाट चाहिँ सुरु गर्छन्, तर ऱ्यापिङ उहाँको चाहिँ एउटा प्रतिभा हो, एउटा हबी हो। तर रियलमा आजसम्म काठमाडौँको मेयर भएका जति व्यक्ति, म त उहाँ बित्नुभयो, योभन्दा पहिला उहाँसँग कन्टेक्स्ट गर्ने जुन सबैभन्दा सिनियर मेयरका चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, मलाई याद छ त्यो झल्ती उहाँ हुनु न, त्यही पनि यति चाहिँ भन्न चाहन्छु कि उहाँ खोइ त मेरो प्रतिद्वन्द्वी, म रिङमा एक्लै छु, मलाई चाहिँ प्रतिद्वन्द्व गर्ने म कोसँग बक्सिङ खेलौँ भने यही वर्ड थियो, मैले सम्झिराखेको छु। भनेको उहाँलाई त प्रतिद्वन्द्वी पनि कसैले मानेनन्, मेयरको चुनावको कुरा गर्दैछु। त्यो बेलामा पनि उहाँलाई हेलाकै दृष्टिकोणले सबैले हेरेको थियो, भनेको यो मान्छे त केही होइन भन्ने कुरा। त्यसपछि बनेर आए पनि यो हुडी बतासो गइहाल्छ भन्ने कुरा। भने जहिले पनि उहाँको विरुद्धमा कसैलाई विश्वास थिएन कि यो मान्छेले के गर्ला, तर उहाँले मेयर भएर त जे गर्नुपर्ने त्यही पनि पहिलाको इतिहास अनुसार त उहाँले त्यही गरेर साबित गर्नुभयो नि त। अहिले पनि त्यस्तै शङ्काहरू उपशङ्काहरू छन्, तर व्यक्तिगत रूपले म उहाँलाई व्यक्तिगत रूपले चिन्दिनँ र ममा यो भावना पनि छैन उहाँ मधेसको म मधेसको भन्ने पनि होइन, त्यो म यहीँ भन्न चाहन्छु, त्यो कारणले होइन, फेरि अरूले त्यो सोच्न बेर लाउँदैनन् है, त्यो होइन। तर के भने
भनेको बालेन शाहसँग यहाँको भेटघाट चिनजान
अहिलेसम्म भेटभाट छोडौँ न, मलाई फोनमा पनि उहाँसँग मेरो कुनै कुरा भएको छैन है। उहाँलाई मैले न्युजमै हेरेको छु, अहिलेसम्म कतै बाइचान्स भेलामा पनि भेट भएको छैन, ग्रुपमा पनि भेट भएको छैन है। उहाँलाई मैले प्रत्यक्ष रूपले हेरेकै छैन, जहिले हेरेको छु मिडियामा हेरेँ, त्यति हो। त्यसैले यो नहोस् कि म उहाँको चाहिँ पक्षधर हो भन्ने कुरा होइन, म सोचको अघिदेखि त घन्टी शब्द युज गर्नुभयो, म चाहिँ घन्टीको सट्टा सोच शब्द युज गरिरहेको छु। कारण त्यही हो कि म घन्टी या रविजी या बालेनजीको पक्षको मान्छे होइन, म सोचको मान्छे र जो त्यो देशलाई बनाउने सोचमा अगाडि बढ्छन् त्यो हाम्रो लागि स्वीकार्य।
हजुर डाक्टर साहब, भनेपछि अब यो मुलुक बन्छ, यो मुलुकको अनुहार फेरिन्छ, तपाईँ हामीले खोजेको जस्तो देश हुन्छ भनेर कल्पना गर्न मिल्ने भयो।
आशा, प्रबल आशा गर्न सकिन्छ, प्रबल आशा, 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 कल्पना होइन, आशा।
कल्पना मात्रै होइन, आशा नै गरौँ,
कल्पना त सबैको भिन्दै होला नि, सबैको कहिले नेपाललाई कहाँ लाने भन्ने कुरा कसैको कल्पना यहाँ होला, कसैको कल्पना यहाँ होला।
गर्न पाइयो।
से जनताको जुन आम जनताको जुन सोच हो त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्ने आशा अब राख्न सकिन्छ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हजुर, यहाँलाई धेरै धन्यवाद। अहिलेसम्म यहाँले मेरो व्यावसायिक विषयको मात्रै इन्टरभ्यू मैले दिन पाएको थिएँ। आज मैले चाहिँ पहिलो पटक जीवनमा चाहिँ राजनीति, कथित राजनीति म भन्ने गर्छु, त्यो विषयमा बोल्न पाएको मिडियामा मेरो जीवनको पहिलो इन्टरभ्यू हो यो।
हजुर धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रम पुनश्चमा आज हामीले नयाँ शक्तिका रूपमा उदयमान राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत प्राप्त गर्ने गरी मत किन पायो होला, कसरी मतदान गरियो होला, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो वरिष्ठ चर्मरोग विशेषज्ञ प्राध्यापक डाक्टर अनिल झा। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।